दर्शक नमस्कार, त्यतिखेर हामी गृह मन्त्रालयमा छौँ। गृह मन्त्रालयबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, यतिखेर गृहमन्त्री रवि लामिछानेले सहकारी पीडितसँग वार्ता गरिराख्नु भएको छ।
हामी सरकार जोगाउन लागिरहँदा सहकारी र लघुवित्त पीडित कैयौँले जीवन जोगाउन सकेका छैनन्। जनताको प्राण जोगाउन सक्यौँ भने सरकार त जनताले जोगाइदिन्छ। पहिला दुईटा सहकारीबाट सुरु गरौँ, पाँचवटाबाट गरौँ, त्यसपछि प्रदेश वाइज गरौँ। आजसम्म कैयौँ मान्छेहरूले आफ्ना छोराछोरीको स्कुलको फी तिर्न सकेका छैनन्, उपचारको पैसा तिर्न सकेका छैनन्, ऋण तिर्न सकेका छैनन्, व्यवसाय खतम भइसकेको छ। किन प्रक्रियाहरू चल्दैछ, कोही जेलमा छन्, कोही अदालतमा छन्, अदालतमा पनि तिनै तहमा जानु पर्ला। यी सबै कारणले हुँदा त मानिसको वर्षौँ समय खेर गइसकेको छ। तर सरकारले नागरिकको पीडा त्यसरी हेरेर बस्न मिल्दैन। उनको सम्पत्ति छ यहाँ, सम्पत्ति आफ्नो नाममा राख्न नमिल्ने भएर आफन्तहरूका नाममा राखेका छन्। अनि आफन्तका नाममा राखेका छँदैछु, म त बच्छु भनेर कसैले सोचिरहेको होला। त्यो आफन्त हिजो कति गरिब थियो र आज रातारात कति धनी भयो भन्ने कुरा हेर्ने संयन्त्र सरकारसँग छैन। छ, गृह मन्त्रालयसँग पनि छ, सम्पत्ति शुद्धिकरण विभागसँग पनि छ, सबैसँग छ। तर चाहनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। त्यस कारणले अहिले हाम्रो फोकस भनेको ससाना बचतकर्तालाई प्राथमिकतामा राखौँ। सुरुवातमा उहाँहरूको समस्या अझ बढी जटिल छ।
गृहमन्त्रीज्यूले चाहिँ हामीहरूको विषयलाई ध्यान केन्द्रित गर्दै जुन विगत लामो समयदेखि हामीहरू धरना, अनसन, विभिन्न कार्यक्रमहरू गर्दै आयौँ, सो कार्यक्रमलाई मध्यनजर गर्दै आज उहाँको तर्फबाट हामीलाई सम्बोधन गर्दै हिजो क्याबिनेटमा राखेको प्रस्ताव जुन कुराहरू राख्नु भएको छ एकदमै हामीलाई खुसी लागेको छ। हामीले चाहिराखेका थियौँ कि यी विषयहरू जुन माग चाहिँ हामीले निरन्तर राख्दै आएका थियौँ, सो मागलाई चाहिँ आज उपप्रधान तथा गृहमन्त्रीज्यूले चाहिँ यो क्याबिनेटबाट पास गर्नुपर्छ र फास्ट ट्र्याकबाट यो काम गर्नुपर्छ भनेर जुन चाहिँ यो आवाज उठाएर क्याबिनेटसम्म यो पुर्याउने आँट गर्नुभयो, यो हिम्मत गर्नुभयो, यसका लागि चाहिँ हामी हाम्रो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र योभन्दा अगाडि हाम्रा पटक पटक सम्झौताहरू भए, तर सम्झौताहरू मात्रै भइराखे, हामीहरूले न्याय पाएका छैनौँ। र अहिले गृहमन्त्रीज्यूले, उपप्रधान तथा गृहमन्त्रीज्यूले जुन आशाका साथमा चाहिँ यो योजना बनाउनु भएको छ, यसलाई चाहिँ क्याबिनेटमा लग्नु भएको छ, यो तत्काल चाहिँ कार्यान्वयन गरियोस् भन्ने छ। र योभन्दा अगाडि जुन सम्झौता भए बमोजिम 1 नम्बर बुँदामा जसरी हामीले माग गरेका छौँ, अधिकार सम्पन्न जुन चाहिँ अधिकार सम्पन्न समिति बनाउने, जसलाई चाहिँ कुनै पनि हस्तक्षेप नहोस् भनेर चाहिँ हामीले माग गरेका थियौँ। यो विषय र योसँग चाहिँ एकदमै म्याच खान्छ र पक्कै पनि यो छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट यो काम हुन्छ भन्ने हामीले आश गरेका छौँ। र आज हामी अनुरोध के गर्न चाहन्छौँ भने उपप्रधान तथा गृहमन्त्रीज्यूलाई हामी यो भन्न चाहन्छौँ, यहाँ धेरै बिचौलियाहरूको चलखेल भइराखेको छ। अब धेरै चाहिँ यो संयोजक हुँ भन्ने, अब यसमा घुसपैठ गर्ने, आफ्नो पैसा लिने र उम्किने, पीडितलाई पीडामा पार्ने खालका गतिविधिहरू पनि भइरहेका छन्। यसमा पनि राम्रोसँग चाहिँ ध्यान दियोस् र हामीलाई पनि छानबिन गरियोस्। परेको खण्डमा हामीले भनेका छौँ कि हामीले यदि गडबड गर्छौँ, समस्या गर्छौँ, सञ्चालकसँग मिल्छौँ भने हामीलाई पनि यहाँहरूले चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गर्नका लागि हामी अनुरोध गर्छौँ, यदि हामीबाट पनि त्यस्ता खालका गतिविधि हुन्छन् भने। तर देशैभरि चाहिँ विभिन्न चाहिँ संयोजकको नाममा आधिकारिक रूपमा नभएका व्यक्तिहरूले चाहिँ अनाधिकारिक रूपमा चाहिँ गतिविधिहरू गरिरहेका छन्। सम्पत्तिहरू चाहिँ ब्याङ्कसँग मिलेर छिटोभन्दा छिटो आफ्ना नातागोता आफ्ना नाममा चाहिँ पार्ने खालका गतिविधि र नेतृत्वको नाम दिएर चाहिँ ठगी धन्दा चलाएको यदि कोही पनि भेटिन्छ त्यसलाई पनि कारवाही होस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने समस्याहरू भइराखेका छन्। एउटै मात्र देशभरिका सहकारी पीडितहरूको छाता सङ्गठन विगत 11 महिनादेखि पटक पटक सरकारसँग समन्वय गरेर कुनै पनि पार्टीको झोला नबोकिकन काम गरेको विशुद्ध संस्था हो हाम्रो। हामीले चाहिँ भनेका छौँ जुनसुकै दल भए पनि काम गर्यो भने हामी सम्मान गर्छौँ भनेका छौँ। जसरी गृह उपप्रधान तथा गृहमन्त्रीज्यूले जसरी चाहिँ आज आशलाग्दो काम गर्नुभयो र यहाँबाट समन्वय गर्ने बित्तिकै हामी छिटोभन्दा छिटो आइपुग्यौँ, किनभने हामीलाई न्याय चाहिएको छ। हजुरबाट यो काम होस्, नेपाली जनताले जसरी हिजोका दिनमा सञ्चारकर्मी रवि लामिछानेज्यू भनेर चिन्थे, त्योभन्दा माथि उठेर चाहिँ हामी जनताले तपाईँको सम्मान अझ धेरै गर्न सकौँ र हामी हजुरले यो काम गरिदिनु भयो भने पीडितले न्याय पायो भने हामी सधैँ हजुरको चाहिँ एकदम गुणी र ऋणी हुन्छौँ, जनताले बुझेका छौँ। र यसमा कसैले तोडेर कसैले भड्कावा गरेर हाम्रो संस्था चाहिँ भड्किनेवाला पनि छैन। कुनै कसैलाई चाहिँ आँच आउने, कसैलाई चाहिँ यो गाली गलोच गर्ने हामीले चाहिँ एकदमै मेरो नेतृत्वमा रहेछ भने मेरा साथीहरूलाई जहिले पनि मैले गाली नगर्नुहोस् भनेर भनेको छु। त्यसैले आज चाहिँ हजुर समक्ष हामी आउँदै गर्दाखेरि समस्याग्रस्तमा पनि जस्तो 10 जना यो डिएसपी साहबको कमानमा या इन्सपेक्टर साहबको कमानमा चाहिँ त्यहाँ पठायो भने अलिकति सहजीकरण हुने थियो कि भन्ने कुरा पनि छ। यसमा पनि ध्यान आकर्षण गराउँदै यो कुरा हजुरसम्म पुगेको छ कि छैन, त्यहाँ पनि यहाँ उपसचिव जो हुनुहुन्छ उहाँलाई पनि योभन्दा अगाडिको सम्झौतामा हाम्रो चाहिँ सहमति भएको थियो। यी सबै सहमतिलाई चाहिँ तत्कालै अहिले हुन सक्ने जुन चाहिँ समस्याग्रस्तलाई गर्न सक्ने कुरा र यो क्याबिनेटबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई, सहकारी मन्त्रीज्यूलाई, कानुन मन्त्रीज्यूलाई चाहिँ जसरी आज उपप्रधान तथा गृहमन्त्रीज्यूले जुन यो क्याबिनेटमा यो प्रस्ताव लिएर जानुभएको छ, पीडित यो 74 लाख पीडितको आवाजलाई लिएर जसरी जानुभएको छ, यसलाई ससम्मानका साथमा कुनै पार्टीगत चाहिँ यो पार्टी त्यो पार्टी भन्दा पनि एउटा देशको गृहमन्त्रीले जुन चाहिँ प्रस्ताव लगेर जानुभएको छ त्यसलाई ससम्मानका साथ जनताको हकहितमा हुने गरी छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट हुने काम चाहिँ गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। र यो जुन काम अगाडि बढाइदिनु भएको छ यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। कानुनी पाटोबाट चाहिँ अलिकति हाम्रो छोटो।
माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, यस महासङ्घका साथीहरू, मिडियाका साथीहरू, हामीले एक वर्षदेखि पीडितकर्ताहरूको तर्फबाट आन्दोलन गरी आइराखेका छौँ। यसका विभिन्न स्वरूपहरू थिए। त्यसैको परिणामस्वरूप 2-3 चरणमा वार्ताहरू पनि भए, त्यसको कार्यान्वयन हुन सकेको छैन। पछिल्लो समय जुन फागुनको 8 गते वार्ता भएको थियो, त्यसमा हामीले 1 नम्बर बुँदामा नै सर्वाधिकार सम्पन्न एउटा समिति अथवा आयोग बनाउने भन्ने नै हाम्रो मुख्य माग रहेको थियो। त्यसैले ती मागहरूलाई घचघच्याउनको लागि हामी मन्त्रालय लगायत सबै ठाउँमा पनि हामी पुगिराखेका थियौँ। यसै बेलामा जब यो अधिकार सम्पन्न जुन आयोग छ अथवा समिति छ त्यसलाई फास्ट ट्र्याकबाट गर्ने भन्ने जुन कुरा आयो माननीय मन्त्रीज्यूबाट, त्यो हामीलाई असाध्यै खुसी लागेको छ। यो आवश्यक छ, हुनुपर्छ। जुन पीडितकर्ताहरूको जुन पीडा छ त्यसलाई सम्बोधन गर्नको लागि विशेष व्यवस्था नभएसम्म यो हुँदैन भन्ने हामीले पनि त्यो बुझेका छौँ। विशेष गरेर त्यसका साथसाथै अन्य पनि जुन कानुनी र ऐन कानुनका कुराहरू छन् तिनीहरू पनि सबै बाँकी छ। सूचना केन्द्रदेखि लिएर जुन कर्जा सुरक्षण कोषदेखि लिएर न्यायाधिकरणका कुराहरू पनि सबै बाँकी रहेछ। त्यो अगाडि नै 74-75 ऐन आएको भए तापनि त्यसको सम्बन्धमा होमवर्क भइराखेको छ भनेर पनि उहाँहरूले भनिराख्नु भएको छ। मुख्य माग भनेको अहिले तत्काल सम्बोधन गर्न, पीडितहरूलाई विशेष गरेर यो सम्बोधन गर्ने, उनीहरूको सम्पत्ति कब्जा गर्ने, जो जसको नाउँमा गएको छ, सरेर गएको छ, ती सम्पत्तिहरू समेतलाई छानबिन गरेर खोजीको दायरामा ल्याएर यसलाई चाहिँ हामीले रोक्का जफत जे जे गर्नुपर्ने हो त्यो गरेर मात्रै यो पीडितकर्ताको बचत रकम फिर्ता गराउन सकिने अवस्था देखिएको हुनाले विशेष गरेर जुन यही पहिलो नम्बरको हाम्रो बुँदा छ त्यो बुँदासँग सम्बन्धित जुन हिजोको वक्तव्य अथवा जुन क्याबिनेटमा पेश भएको जुन पत्र छ त्यसलाई तदारुकता साथ अगाडि बढाउनको लागि प्रयास र पहल होस् भन्ने हामी चाहन्छौँ। र सँगसँगै जनशक्ति व्यवस्थापनका कुरा, गृहसँग सम्बन्धित समस्याग्रस्त जुन समिति छ त्यहाँ अनुसन्धानका जनशक्ति पनि असाध्यै कमी भएको भनेर हामीले वार्तामा पनि 2 नम्बर 3 नम्बर बुँदामा त्यो राखेका छौँ। त्यो कतिसम्म सम्पन्न भयो, अस्तिसम्म चाहिँ गएको छैन भन्ने हामीले बुझेका थियौँ। त्यसतर्फ पनि ध्यानाकर्षण होस् भन्ने म चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। सहकारी पीडित सङ्घर्ष समितिका संयोजक लगायत साथीहरू र आज यहाँ उपस्थित हुनुभएको सञ्चारकर्मी साथीहरू, तपाईँहरूले जब हिजो क्याबिनेटले गरेको निर्णयलाई बुझेर एकपटक भेट्ने कुरा गर्नुभएको थाहा पाएँ, मलाई पनि खुसी लाग्यो। र एउटा कुरा के हुन्छ भने आफ्नो उत्तरदायित्व महसुस गर्ने कुराका बारेमा म एकदमै स्पष्ट छु। यो विषय एकदमै जटिल बनेको कुरा मैले सञ्चारकर्मी हुँदादेखि नै उठाउँदै आएको विषय हो। आज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कैयौँ चाहिँ नागरिकलाई उनीहरूको बचत फिर्ता गराउनलाई गरिएको काम, यो चाहिँ बचतकर्ताको पैसा नदिनेहरूलाई कानुनी दायरामा ल्याइएका कैयौँ चिजहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मेरो कमिटमेन्ट हिजो पनि त्यही हो, आज पनि त्यही हो। म सामान्य प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने जब क्याबिनेटको बैठकभन्दा अगाडि मैले उहाँलाई भेटेको थिएँ, यो असाध्यै महत्त्वपूर्ण कुरा हो भनेर राखेँ, उहाँले यसलाई महसुस गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र माननीय प्रधानमन्त्रीज्यूहरू र माननीय मन्त्रीज्यूहरू सबैजनाले गम्भीरतापूर्वक यसमा छलफल गर्नुभयो। सबैजना सिङ्गो क्याबिनेट एक ठाउँमा आएर हिजो छलफल भएको धन्यवाद दिन चाहन्छु। भूमि व्यवस्था सहकारी मन्त्रीज्यूले त प्रस्तावै अर्को ल्याउँदै हुनुहुन्छ, अझ उहाँले काम गर्दै हुनुहुन्छ यसमा, त्यो उहाँले आफ्नो विभागीयबाट गर्नुभएको त्यो मेहनत, त्यो काम तपाईँहरूले अझ हेर्न बाँकी नै छ, अझ भइ नै रहेको छ। र वार्ता समितिमा गृह मन्त्रालयको तर्फबाट हाम्रो रिप्रेजेन्टेसन भयो र हामीले त्यहाँ भएका सम्झौताहरूलाई पालना गराउने कुराहरूमा भर्खरै हाम्रो कुरा आइ नै हाल्यो। यो छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नका लागि हाम्रो अहिले फोकस चाहिँ कहाँनिर छ भने जति पनि सहकारी पीडितहरूलाई समाउने, कानुनी प्रक्रियामा लिएर जाने, अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। त्यो कैयौँ सूचनाहरू मैले आज तपाईँहरूलाई डिस्क्लोज गर्न मिल्दैन। फरार रहेकाहरूका लागि मन्त्रालय के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्। त्यस कारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ। त्यति मात्र तपाईँलाई भन्छु। जति पनि सबै समग्र जति पनि फरार रहेका, सम्पर्कमा नआएकाहरूका केसमा सम्पूर्णमा मैले त्यो भनेँ। मैले यो कुरालाई अलिकति बढी जोड लगाउनुको अर्थ अथवा यो प्रस्तावै आफैले चाहिँ ल्याउनुको लिएर जानुको अर्थ चाहिँ के हो भने एउटा कुरा चाहिँ मैले यहाँ लेखेकै छु कि सहकारी पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र लिलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ। यसको अर्थ के भने कानुनी प्रक्रियामा गयो, समातिनेहरू समातिए, त्यस पछाडि अनुसन्धानको एउटा लामो प्रक्रियामा जाँदा आजसम्म कैयौँ मान्छेहरूले आफ्ना छोराछोरीको स्कुलको फी तिर्न सकेका छैनन्, उपचारको पैसा तिर्न सकेका छैनन्, ऋण तिर्न सकेका छैनन्, व्यवसाय खतम भइसकेको छ। किन प्रक्रियाहरू चल्दैछ, कोही जेलमा छन्, कोही अदालतमा छन्, अदालतमा पनि तिनै तहमा जानु पर्ला। यी सबै कार्यान्वयन हुँदा त मानिसको वर्षौँ समय खेर गइसकेको छ। तर सरकारले नागरिकको पीडा त्यसरी हेरेर बस्न मिल्दैन। उनको सम्पत्ति छ यहाँ, सम्पत्ति आफ्नो नाममा राख्न नमिल्ने भएर आफन्तहरूका नाममा राखेका छन्, अनि आफन्तका नाममा राखेका छँदैछु म त बच्छु भनेर कसैले सोचिरहेको होला। त्यो आफन्त हिजो कति गरिब थियो र आज रातारात कति धनी भयो भन्ने कुरा हेर्ने संयन्त्र सरकारसँग छैन। छ, गृह मन्त्रालयसँग पनि छ, सम्पत्ति शुद्धिकरण विभागसँग पनि छ, सबैसँग छ। तर चाहनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। त्यस कारणले अहिले हाम्रो फोकस भनेको ससाना बचतकर्तालाई प्राथमिकतामा राखौँ। सुरुवातमा उहाँहरूको समस्या अझ बढी जटिल छ। उहाँहरूको अथवा सबैसँग समन्वय गरेर जब सम्पत्ति रोक्का राखिन्छ र सरकारले कानुन बनाएर तत्काल कानुनमा बनाएर तत्काल कार्यान्वयन गरेर त्यसलाई बेचबिखन गरेर जब बाँड्न गर्न कमको सुरुवात गर्छ, चाँडै नै यो समस्या समाधान हुन्छ। समस्या समाधान गर्नको लागि एक कदम त हिँड्नु पर्यो नि। त्यो एक कदम हिँड्ने भनेको तपाईँहरूको विरोध, तपाईँहरूसँग वार्ता मात्र होइन, अरू चलिरहन्छ, अनुसन्धान चलिरहेको छ, समस्याग्रस्तहरूमा सूचना लिने, सङ्कलन गर्ने कुराहरू चलिरहेको छ, धेरै कुरा चलिरहेका छन्, सबै चलेको छ, तर गरिबको चुलो त चलेन। मेरो ध्यान त्यही चिजमा हो कि तत्काल उनीहरूको सम्पत्ति त्यहाँ छ, त्यहाँ छ, लुकाएर राखेका छन्, आफन्तका नाममा राखेका छन्, त्यसको खोजी गर्ने, तत्काल त्यसलाई रोक्का गर्ने, तत्काल त्यसलाई लिलाम गर्ने र त्यसबाट आएको पैसाबाट बिस्तारै प्लानिङ बनाएर, योजना बनाएर टेरिटोरी टेरिटोरी बिच पहिला एक ठाउँबाट सुरु गरौँ, स्याम्पलिङ त गर्न सकियो, पहिला दुईवटा सहकारीबाट सुरु गरौँ, पाँचवटाबाट गरौँ, त्यसपछि प्रदेश वाइज गरौँ, सुरुवात त गर्न सकिन्छ भन्ने कुरा हो। र यसको लागि सरकारले निर्णय नै गरेको छ कि फास्ट ट्र्याकमा गएर छिटोभन्दा छिटो यो प्रयोजन गर्ने, यसका समाधान गर्ने आयोगहरू बन्ने, न्यायिक संरचनाहरूको मार्फतबाट गर्ने कुराहरू कहीँ कतै रोकिन परेन। तर बचतकर्ताहरूको बचत फिर्ता गर्ने मामलामा उनीहरूको सम्पत्ति रोक्का गरी बिक्री वितरण गर्न सक्ने अधिकार कानुनी रूपमा लिने मामलामा सुपर फास्ट ट्र्याक हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। यसमा सबै सिङ्गो क्याबिनेट एक ठाउँमा उभिएको छ। त्यसैले मैले स्पष्ट रूपमा पनि भनेको हिजो पनि म यहाँ लेखेको पनि छु, तपाईँले पाउनुभयो होला कि हामीमध्ये, हामी जो क्याबिनेटमा थियौँ, हामीमध्ये कसैका सन्तानले पढ्न नपाएको अवस्था छैन, कसैका बाबुआमाको उपचार नपाएर मर्ने अवस्था छैन। तर सहकारी र लघुवित्त पीडित लाखौँ जनताको अवस्था दयनीय छ। हामीलाई प्रधानमन्त्री र मन्त्री बनाउने जनताको पीर हामीले नबुझे कसले बुझ्छ? हामी सरकार जोगाउन लागिरहँदा सहकारी र लघुवित्त पीडित कैयौँले जीवन जोगाउन सकेका छैनन्। जनताको प्राण जोगाउन सक्यौँ भने सरकार त जनताले जोगाइदिन्छ। यही नै हो हाम्रो स्पिरिट।